त्यसपछि मान्य सदस्य इन्दिरा राणा मगर।
सम्माननीय सभामुख महोदय, धन्यवाद समयको लागि। मैले अघि आकस्मिक समय पनि भन्न लागेको, बर्ड फ्लू आएर भक्तपुरको चाङ्गुनारायण नगरपालिका वडा नम्बर 5 मा कुखुराहरू दिनदिनै दिनको 300-400 कुखुरा मरेको हुनाले त्यो पनि मैले सरकारको ध्यान आकर्षण गर्न पाएँ, अघि गरेँ, अघि भन्न नपाएकोले। अहिले सैद्धान्तिक विषयमा छलफल गर्नुपर्दा यो जुन शिक्षामा कर लगाएको यो एन 15, 16, 17मा, 15मा चाहिँ विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई सतही बापत 3% लिने भनेको त्यो पनि गैर वैज्ञानिक भयो, मिनिमम 1% गर्नुपर्छ। र 16मा होइन 15मा कम घटाउनु पर्यो। र 16मा चाहिँ के भनेको छ भने यो शिक्षामा निजीमा गएपछि चाहिँ थप समता शुल्क त्यो पनि हटाउनुपर्छ, किनभने शिक्षा भनेको पक्षपातको शत्रु हो भनेर नेल्सन मण्डेलाको किताबमा मैले पढेको। यहाँ त शिक्षा लिने पद्धतिलाई नै पक्षपात गरियो, किन, आखिर किन? यो गैर संवैधानिक भयो। यो विरोधका लागि विरोध होइन, माननीय सदस्य साथीहरू, म भन्न चाहन्छु विरोधको लागि विरोध होइन, यो नेपालको संविधानको हक, मौलिक हक अधिकारको मर्म विपरीत भयो, त्यसैले विरोध भएको यो है। विरोधको लागि विरोध होइन, यो मौलिक हकको अधिकारको विरुद्धमा भयो। मौलिक हकमा के भनेको छ भने शिक्षा र स्वास्थ्य निःशुल्क हुनेछ भनेको छ। निःशुल्क हुने ठाउँमा त यहाँ त के भन्यो भने सरकारले कि त जबरजस्ती सरकारीमा पढ्न जाऊ कि चाहिँ जरिवाना तिर भने जस्तो भयो क्या। उपचार पनि कि चाहिँ जबरजस्ती सरकारी हस्पिटलमा जाऊ कि चाहिँ महँगो तिरेर निजीमा जाऊ भनेको जस्तो यो एक किसिमको अन्यायपूर्ण, यो एकदमै आपत्तिजनक छ। म एउटा क्वेसन पनि सोध्न चाहन्छु, के अर्थमन्त्रीज्यू सरकारी हस्पिटलमा सेवा लिन जानुभएको छ कहिले? के स्वास्थ्य मन्त्रीज्यू सरकारी हस्पिटलमा सेवा लिन जानुभएको छ कहिले? छैन भने सुन्नुहोस्, म भन्छु, म गएको छु। सरकारी हस्पिटलमा के हुन्छ? अधिकांश सरकारी हस्पिटलमा बिहान 3 बजेदेखि 4 बजेदेखि लाइन राख्नुपर्छ, आफ्नो पुर्जी राखेर त्यहाँ ढुङ्गाले थिचेर बोतलले थिचेर लाइन राख्नुपर्छ र टिकट काउन्टर खोल्छ 7:30 बजे, 7:30 बजे टिकट बल्ल बल्ल लियो, त्यसपछि 10 बजे डाक्टर आउनुहुन्छ, डाक्टर देखायो, त्यसपछि रगत जाँच अनेक किसिमको जाँच गर्नलाई त्यहाँ लाइन बस्नुपर्ने र एमआरआई गर्नु पर्यो, त्यो हस्पिटलमा छैन, निजीमा जाऊ, त्यसमा पनि डाक्टरले रेकमेन्ड गरेको निजीमा जानुपर्छ। औषधि पनि साधारण औषधि बाहेक औषधि छैन सरकारी हस्पिटलमा। के यस्तो अवस्थामा बाध्य भएर सरकार निजीमा पठाउने अनि निजीमा गएर फेरि ट्याक्स लगाउने, त्यो भनेको त गरिब जनतालाई उपचार नभएर मर भनेको भयो क्या। यसरी सुध्रिएको नयाँ सरकारले how can you think of like this? के गरिब मान्छे यो बच्नु पर्दैन? के गरिब जनताले उपचार गर्न पाउँदैन? अझ बिमाको बिरामी छ भने, स्वास्थ्य बिमाको बिरामी छ भने 2-3 महिना लाग्छ त्यो बिमाको रकम पाउन, त्यहाँ कतिको भिड हुन्छ। तसर्थ यो वास्तविक धरातललाई नबुझेर
मान्य सदस्य इन्दिरा राणा मगर, त्यसपछि मान्य सदस्य कृष्ण हरी बुढाथोकी।
सम्मान्य सभामुखज्यू, वास्तवमा यसपालिको जुन बजेटहरू हेर्दाखेरि जुन एउटा जिल्लाबाट अर्को जिल्ला जोड्ने, एउटा गाविसबाट अर्को, एउटा पालिकाबाट अर्को पालिका जोड्ने, एकदमै यो एउटा एकदमै सृजनात्मक तरिकाले चाहिँ निर्णय गर्नुभएको छ। त्यो हेर्दा म एकदमै समर्थन गर्न चाहन्छु, किनभने पहिला त्यस्तो थिएन कि आज एउटा पालिकाबाट अर्को पालिकामा जोड्ने एउटा पुल बन्नु भनेको विकास हो, त्यो पनि एउटा समृद्धि हो, त्यसरी हेर्नुपर्छ। र म केही कुरामा त्यो बजेटको उसलाई चाहिँ स्वागत गर्दै र म केही कुराहरू चाहिँ भन्न चाहन्छु। हामी ठुल्ठुला भवनको लागि हामी लगानी गर्छौँ, तर लगानी बालबालिकालाई गर्नुपर्छ। यो 100 वर्षको लागि हुन्छ। हरेक स्कुलमा आज एउटा दरबन्दी छ अनि करारमा बसेकाहरू 15,000 20,000 खाएर बसेका छन् कति कर्मचारीहरू, र एकैचोटि हामीले त्यहाँ संरचना खडा नगरी ती संरचनालाई भत्काउनु हुँदैन। 500जना विद्यार्थी भएको ठाउँमा 2-3 जना दरबन्दी छ भने हामीले कसरी 500जना बच्चालाई क्वालिटी एजुकेसन दिन सक्छौँ? त्यसले गर्दा विद्यालयमा हामीले लगानी गर्नुपर्छ। र बाल परिषद यो बाल परिषद तपाईँको 2004 सालमा हामीले नै ल्याएको थियो, किनभने बालबालिकाको लागि किरासरी नै एनजिओहरू के अरे मसरुम जस्तै उम्रियो, तर बालबालिकाको चाहिँ सुपरभिजन भएन भनेर चाहिँ ठुलो एकदमै उ भएको थियो। त्यतिखेर नेटवर्कबाट म आफै अध्यक्ष थिएँ र हामीले चाहिँ होइन, हामीले नेटवर्क क्रिएट गरेर यो बाल परिषद पनि क्रिएट गर्नुपर्छ भनेर मन्त्रालयमा गएर हामीले क्रिएट गरे हो। बाल परिषदमा प्रहरीभन्दा बाल अधिकृतहरू धेरै चाहिँ हामीले लगानी गर्नुपर्छ र काउन्सिलर जो चाहिँ बाल विशेषज्ञ हुन्छ तिनीहरूलाई चिल्ड्रन होममा मात्र होइन, घर घरमा पनि चेक गर्न पठाउनुपर्छ, किनभने आफ्नै आफन्तले पनि उनीहरूलाई चाहिँ एब्युज गरेका छन्। अनि मात्रै हामी बालबालिकालाई चाहिँ हामीले सुरक्षा दिन सक्छौँ। र त्यसकारण अनि अर्को कुरा, अहिले चाहिँ अब विभिन्न विकट ठाउँ यो जलवायु परिवर्तनले गर्दा देश नै विश्व नै आक्रान्त छ। त्यसले गर्दाखेरि जस्तो हामीले उदाहरण हेर्छौँ, थामेमा लेक भाँसिएर पर्माफ्रस्टले गर्दाखेरि कैयौँ गाउँहरू बगाएर लगेको छ। अहिले तिनीहरूलाई चाहिँ थामेमा उनीहरू आफ्नो जमिन छोड्न सकेको छैन बिचराहरू, आफ्ना पुर्खादेखि बसेको, उनीहरूलाई 50,000 दिएको छ। पुग्ने त दिनु पर्यो नि, 50,000 त होइन, 1 लाख 2 लाख 3 लाखको त उसको त गाई बस्तु बगेर गएको छ, घर बगेर गएको छ, जिन्दगी सारा बगेर गएको छ। त्यसले गर्दा यसमा पनि सरकारले ध्यान दिन पर्छ भन्ने कुरा ध्यान आकर्षण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य सदस्य कृष्ण हरी बुढाथोकी, त्यसपछि मान्य सदस्य गोपाल शर्मा।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएको आर्थिक विधेयक 2083 माथिको सैद्धान्तिक छलफलमा आफ्नो विचार प्रस्तुत गर्न उपस्थित भएको छु। यस विधेयकले आत्मसात गरेका आर्थिक सिद्धान्तले सामाजिक न्यायसहितको समुन्नत नेपाल निर्माणमा ठोस योगदान पुर्याउन सक्ने देखिन्छ। कुनै पनि राष्ट्रको आर्थिक समृद्धि उच्च आर्थिक वृद्धिदर सहित उत्पादन वृद्धि, रोजगारी सिर्जना, सामाजिक न्यायको सुनिश्चितता, वातावरणीय सन्तुलन, आधुनिक प्रविधिको विकास तथा विकासको प्रतिफलमा सबै नागरिकको समान पहुँच सुनिश्चित गर्नु नै हो। यही उद्देश्य प्राप्तिका लागि आर्थिक नीति, राजस्व व्यवस्था तथा कर प्रणालीलाई समयानुकूल, न्यायपूर्ण र प्रभावकारी बनाउन आवश्यक हुन्छ। प्रस्तुत आर्थिक विधेयकले यिनै राष्ट्रिय आकांक्षा प्राप्त गर्ने दिशातर्फ उन्मुख रहेको देखिन्छ। सम्माननीय सभामुख महोदय, राज्य सञ्चालन, विकास निर्माण, गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा, सामाजिक सुरक्षा तथा पूर्वाधार विकासका लागि पर्याप्त वित्तीय स्रोतको आवश्यकता पर्दछ। यस सन्दर्भमा विधेयकले राजस्व परिचालनलाई सुदृढ गर्दै राज्यको आर्थिक आधारलाई बलियो बनाउने प्रयास गरेको छ। कर प्रणालीलाई व्यापक, सरल, पारदर्शी र न्यायपूर्ण बनाउँदै विकासका लागि आवश्यक स्रोत व्यवस्थापन गर्नु यस विधेयकको मूल उद्देश्य रहेको देखिन्छ। सम्माननीय सभामुख महोदय, यस विधेयकले आर्थिक विकाससँगै वातावरणीय संरक्षणको पक्षलाई पनि उच्च प्राथमिकता दिएको छ। आर्थिक विधेयकले स्वदेशी उत्पादनको संरक्षण तथा प्रवर्धन गर्ने नीति, आन्तरिक उद्योगको विकास, उत्पादन वृद्धि, रोजगारी सिर्जना तथा आयात निर्भरता न्यूनीकरण गर्ने लक्ष्य लिएको छ। यो आर्थिक विधेयकले आत्मनिर्भर र सबल अर्थतन्त्र निर्माणका लागि राष्ट्रिय उत्पादन क्षमता अभिवृद्धि, उद्यमशीलताको विकास र उद्योग व्यवसायको प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने भूमिका खेलेको देखिन्छ। सम्माननीय सभामुख महोदय, कर प्रणालीमा कर न्यायको सिद्धान्तलाई आत्मसात गर्दै बढी उपभोग क्षमता भएका वर्गबाट राज्य विकासका लागि थप योगदान लिने तथा प्राप्त स्रोतलाई सार्वजनिक सेवामा परिचालन गर्ने अवधारणामा सामाजिक पुनर्वितरणको सिद्धान्तमा आधारित हुन्छ। परम्परागत सिप, कला, साना तथा घरेलु व्यवसायको संरक्षण र विकासका लागि गरिएको व्यवस्थाले स्थानीय उत्पादन, स्वरोजगार सिर्जना तथा सांस्कृतिक सम्पदाको संरक्षणमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गर्न सकिन्छ। सम्माननीय सभामुख महोदय, हाम्रो राष्ट्रिय सङ्कल्प सामाजिक न्याय सहितको समुन्नत नेपालको लक्ष्य हासिल गर्नु हो। यसका लागि निजी क्षेत्र, श्रमिक, किसान, उद्यमी, युवा तथा सम्पूर्ण नागरिकको सक्रिय सहभागिता आवश्यकता पर्दछ। आर्थिक विधेयकबाट परिचालित राजस्वलाई उत्पादनशील क्षेत्र, मानव पुँजी विकास, गुणस्तरीय पूर्वाधार, नवप्रवर्तन तथा सामाजिक सुरक्षामा प्रभावकारी रूपमा लगानी गर्न निर्देशन गर्ने यस विधेयकले समृद्ध, समावेशी र आत्मनिर्भर नेपालको आधार निर्माण गर्ने देखिन्छ। धन्यवाद।
मान्य सदस्य गोपाल शर्मा, त्यसपछि मान्य सदस्य गुरुप्रसाद बराल।
सम्माननीय सभामुख महोदय, सरकारको अर्थ सम्बन्धी प्रस्ताव कार्यान्वयन गर्न एवं कर तथा राजस्व प्रशासनलाई व्यवस्थित गर्ने विधिसँग सम्बन्धित यो विधेयक छ। अर्थमन्त्रीज्यूले पेश गरेको आर्थिक विधेयक सम्बन्धी मैले केही धारणा यहाँ राख्न चाहन्छु। सभामुख महोदय, विधेयकमा विद्यमान कर नीतिका प्रावधानहरूले धनी वर्गलाई पोस्ने र गरिबलाई मास्ने नीति लिएको छ। वर्ल्ड इनइक्वालिटी ल्याबको पछिल्लो रिपोर्टले बताउँछ कि नेपालमा टप 1%सँग 25% सम्पत्तिको हिस्सा छ, टप 10%सँग 59% सम्पत्तिको हिस्सा छ र बटम 50%सँग 4.7% मात्रै सम्पत्तिको हिस्सा छ। वर्गीय खाडलको यो भयावह अवस्थालाई समाधान गर्ने गरी करका प्रावधानहरू र बजेटको व्यवस्था गर्नुपर्नेमा हाम्रा विद्वान अर्थमन्त्रीज्यूले यसलाई नबुझेको म भन्दैन, तर यसप्रति अनदेखा किन गर्नुभयो भन्ने कुरा म चाहिँ आश्चर्यमा परेको छु। सभामुख महोदय, अर्थ विधेयकमा केही यस्ता प्रावधानहरू छन्, करको सङ्ख्या बढाउने गरी आएको छ। करको सङ्ख्या एउटै प्रकृतिमा पनि 3-4वटा छन्, त्यसलाई हामीले सङ्कुचन गर्न सक्छौँ। जस्तो केन्द्रले पनि त्यहीमा, प्रदेशले पनि त्योमा, स्थानीयले पनि एउटै विषयवस्तुमा कर लिइराखेको छ, त्यसलाई एउटा प्रावधानमा ल्याउन सकिन्थ्यो। 18बाट 22 पुर्याइएको छ, तर एउटै प्रावधानमा जस्तो भन्न सक्छु, घर जग्गा सम्बन्धी प्रावधानमा सङ्घले आयकर लिन्छ, प्रदेशले रजिस्ट्रेसन शुल्क लिन्छ र स्थानीय तहले फेरि सम्पत्ति कर लिन्छ। यो प्रावधान एउटै बिन्दुमा ल्याउन सकिन्छ। यस्ता केही विषयहरू छन्, मैले यतापट्टि अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। प्रगतिशील कर नीतिमा आधारित प्रावधानहरू यहाँ हुनुपर्थ्यो। प्रगतिशील कर नीति खास गरी धनीबाट कर लिएर गरिबलाई सहयोग गर्ने, सपोर्ट गर्ने नीतिमा आधारित हुनुपर्थ्यो र बढ्दै कर आम्दानी बढ्दै जाँदा कर पनि बढ्दै जाने प्रावधानसँग यो हुनुपर्थ्यो। तर यसको विपरीत 39% सम्म तिर्नेलाई 29%सम्म ल्याएर धनी वर्गलाई सपोर्ट गर्ने नीति उहाँले ल्याउनु भयो। यसबाट मलाई के लाग्छ भन्दा मैले केही अलि यहाँ अलिकति टाइमको अभाव भयो, मैले केही तथ्यहरू पेश गर्न चाहन्थेँ सभामुख महोदय, तर मैले खास गरी के भन्न चाहन्छु भने अहिले मुद्दामा छुट दिएर र करमा छुट दिएर अर्थमन्त्रीज्यू खास गरी सरकारले के फाइदा लिन खोजेको छ, तर मैले देशलाई खरबौँको हिसाबले घाटा देखेको छु। त्यस अर्थबाट मैले यहाँ चाहिँ अलिकति धनी वर्गलाई विशेष छुट दिएको र गरिबहरूलाई मैले एउटा तथ्यमा पनि बिजुलीमा कर लगाउने, शिक्षामा कर लगाउने, स्वास्थ्यमा कर लगाउने, बिरामीको टाउकोमा कर लगाउने, जो गरेर स्कुल जानेहरूमाथि कर लगाउने नीति चाहिँ गलत छ। धन्यवाद।
मान्य सदस्य गुरु प्रसाद बराल।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको आज्ञाले वर्तमान अर्थमन्त्रीज्यूले आर्थिक विधेयकको सन्दर्भमा प्रस्तुत गर्नुभएका विचार र त्योसँग सम्बन्धित रहेर आफ्ना केही धारणा राख्न चाहन्छु। सर्वप्रथम यो नीति नवउदारवादलाई यसले प्रश्रय दिन खोजेको छ र बजार अर्थतन्त्रको बाटो हिँड्न खोजेको छ। यसले हामीलाई आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धन गर्ने र देशको आर्थिक समृद्धिमा योगदान गर्ने नीतिगत प्रबन्धबाट यो विचलित भएको देखिन्छ। यसले नयाँ बाटो हिँड्न सकेको छैन। राज्यको जुन चरित्र हो, यो चरित्रलाई बदल्नका लागि आधार पेश गर्न सकेको छैन। दोस्रो कुरा, यो समाजप्रतिको उत्तरदायित्व यो नीतिले लिन सकेको छैन। तथ्याङ्कहरूले 18% निरपेक्ष गरिबीको रेखा मुनिको जनताको जीवनस्तर कसरी उठाउने हो र प्रोग्रेसिभ ट्याक्सको नीति कसरी अख्तियार गर्ने हो भन्ने कुरा बोक्न सकेको छैन। यसको ट्याक्स नीति रिग्रेसिभ रहेको छ। सभामुख महोदय, उत्पादनका साधन र उत्पादक शक्तिको बीचमा उत्पादनशील सम्बन्ध स्थापना गर्नुपर्ने हो। यो नीतिले यो उत्पादनशील सम्बन्धलाई स्वेच्छाचारितामा छोडिदिएको छ, यसलाई रेगुलेट गर्न सकेको छैन। सभा महोदय, यसको सँगसँगै आर्थिक अवसरको समान पहुँच उपलब्ध गराउन सकेको छैन र आर्थिक अवसरबाट वञ्चित भएको वर्ग जहिले पनि पछाडि परिरहने अवस्था पैदा भएको छ। आर्थिक रूपमा बहिष्करणमा परेका, आर्थिक आधार कमजोर भएका, सामाजिक आधार कमजोर भएका, सांस्कृतिक आधार कमजोर भएका वर्गलाई राज्यले इन्साफ दिनुपर्ने हो। यो इन्साफ दिन सकेको छैन। सँगसँगै उसले त पुँजी निर्यात गर्ने तर्फ ढोका खोलेको छ, जबकि यो बेला हामीहरूले विदेशबाट पुँजी आयात गर्नुपर्ने र यहाँ उत्पादनमा प्रबलीकरण।